के भयो के भयो, खत्तम, टाटा बाई बाई, रोक रोक रोक, ब्रेक हान्नुपर्ने अब। के हो यस्तो पारा गाडीको यार। सो गाइस, अहिले चाहिँ यो सुर्खेतको नाइट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बवाल छ भ्यू चाहिँ यार।
गाइजहरू रेडी हुँदैछन्, यतापट्टि झोला सोला प्याक हुँदैछ। अब यतापट्टि
यो भ्यू चाहिँ देख्न सक्नुहुन्छ हाम्रो रामघाटको भ्यू हो गाइस। नाइट भ्यू कस्तो छ।
Welcome to my another vlog, another day, another vlog. आज चाहिँ हामी घर जान लाग्छौँ गाइजहरू। अहिले चाहिँ ठ्याक्कै 6:30 भइसकेको छ। एकछिन हामी बजार जानुपर्छ जस्तो छ, औषधि लाउनु पर्ने छ। After long time we are back on YouTube guys. Like video हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो लाग्छ सजेसन दिन नबिर्सिनु होला गाइजहरू। ल बाँकी चाहिँ अब उमा भेटौँ, भिडियोमा भेटौँ। गाइजहरू रेडी हुँदैछन्, यतापट्टि झोला सोला प्याक हुँदैछ। अब यतापट्टि हाम्रो छोरो रेडी हुँदैछ, यतापट्टि मेरो प्यारी बुढी छिन्। अब हामी तिनजना जान लाग्छौँ। बाहिर चाहिँ मौसम अलिकति आज पानी पर्ला जस्तो गरिरहेको छ। अब बाइक पनि रेडी भइसक्यो यतापट्टि। एक बाइकमा मौसम चाहिँ अब पानी पर्ला जस्तो गरिरहेको छ, निस्किन्छौँ। जहिले पनि पानी पर्ला जस्तो गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो कोठा गाइजहरू।
सो गाइज, अहिले चाहिँ हामी एकछिन बजार आएको थियौँ सामान किन्न। घर कपडा लगिनु पऱ्यो भनेर अब कपडा चाहिँ भ्याइएको रहेछ, बाहिर लारा पसलमा आएको थियौँ। सामान चाहिँ बहुत छिटो बिग्रिँदो रहेछ यहाँ, पाइएन, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ निस्किन लागेको अवस्था। अब आज चाहिँ नाइट भ्लग आइरहेको छ गाइजहरू, रातिको भ्यूहरू देखाउँछु म तपाईँलाई। Welcome to my another vlog, another day, another vlog गाइजहरू। गाडीले कहीँ के र्याग हान्यो बिचमा, किन रोक्यो गाडीले? ओहो बरे गाडी रोकिरहेको अवस्था, पानीको रहेछ। सो गाइज, आज चाहिँ हाम्रो यो सुर्खेत वीरेन्द्रनगर उपत्यकाको नाइट भ्यू देखाउँछु म तपाईँहरूलाई के कस्तो छ। अहिले चाहिँ हामी करेन्टली एट the Mangalgadhi चोक, यो चाहिँ मङ्गलगढी चोक हो गाइजहरू, देख्न सक्नुहुन्छ बजारको view. What a view night guys, बवाल छ। अगाडि चाहिँ हाम्रो ब्रदर हिँडिरहनु भएको छ। टक्क लाएर आज चाहिँ बुढा बुढी अनि छोरा जान लाग्छन्। अलिकति कामको व्यस्तताको कारणले गर्दाखेरि अलि रात परेको छ। ट्राफिक दादा पनि हुनुहुन्छ यतापट्टि। ओहो बिस्तारै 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 गाइजहरू, गाह्रो छ यार। सो अहिले चाहिँ हामी ठ्याक्क बस पार्क एरियामा प्रवेश गर्दैछौँ। अहिले चाहिँ यो बत्तीहरू देखेको छ, एकदम बवाल छ यार। सुर्खेतमा अहिले चाहिँ बवाल बत्तीहरू हालेको छ। लाइट यो चाहिँ लगभग भ्यू चाहिँ ट्याक्कै यो के अरे धनगढीको भाइरल रोड थियो नि, त्यस्तै त्यस्तै भ्यू आउला जस्तो छ। सो गाइज, ठ्याक्कै यो चाहिँ बस पार्क एरिया हो। लाइटहरू चाहिँ बवाल देखाएको छ यार। वा what a view guys. यहाँबाट चाहिँ बसहरू छुट्छ। यहाँ अलिकति थोरै भिडभाड नै हुन्छ। स्कुटी कता हो, अलिक बिस्तारै दुब्रामा। सो अहिले चाहिँ ठ्याक्कै हामी बुलबुले एरियामा छिर्न लागिसक्यौँ। बस पार्कदेखि थोरै अगाडि हिँडेर आइरहेको अवस्था हो। सो देख्न सक्नुहुन्छ ओभरटेक, ओहो रङ साइडबाट त्यही पनि यस्तै छ हजुर। अब हिँड्दाखेरि चाहिँ ट्राफिक नियमको पालना गरौँ, धेरै छिटो पुगेर कहाँ नै पुग्ने हो र। So look at that view guys, just awesome. हामी चाहिँ ठ्याक्कै अहिले यतापट्टि याम्यु भवन छ, यो देख्न सक्नुहुन्छ साइडमा। ठ्याक्कै बुलबुल एरियानिर आइपुग्यौँ। अब यो बत्तीहरूले गर्दाखेरि चाहिँ बवाल देखाएको छ भ्यू चाहिँ। यतापट्टि होटल भ्याली भ्यू पनि छ, यतापट्टि यो चाहिँ बुलबुल एरिया। अनि है ट्याक्कै यतापट्टि चाहिँ चटपटे सटपटे पाइन्छ भनेपछि ठ्याक्कै हामी दैलेख रोक चोकमा आइपुग्न लाग्यौँ। लाइट चाहिँ बवाल छ यार, ठुलो ठुलो लाइटहरू हालेर रहेछ। सो गाडी क्रस गर्न लागेको अवस्था, ओहो बिस्तारै कुद्नुपर्ने अवस्था। अब फास्ट जानु त हुन्थ्यो, रातिमा चाहिँ खासै बत्ती देखिँदैन। सो त्यही भएर गाइजहरू दैलोक चोकबाट अगाडि बढिरहेको अवस्था हो। सर मोटर गाडीमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले 1300 सब्सक्राइबर पुऱ्याइसकिदिनु भएको छ मेरो चाहिँ। यसरी सपोर्ट गर्नु पऱ्यो। तपाईँहरूको लागि दुःख गरेर भिडियो बनाइरहेको छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरैजनाले भिडियो हेर्नुहुन्छ मात्रै, सब्सक्राइब गर्नुहुन्न, लाइक गर्नुहुन्न। सो किप सपोर्टिङ गाइजहरू। अहिले चाहिँ ट्याक्क लाएर हामी पेट्रोल पम्पनिर आइपुग्न लाग्यौँ। यतापट्टि हो मोडल कलेजनिर, मोडल कलेजनिर स्टुडेन्टहरू धेरै बस्छन्। कति हतारो यो अटोवालालाई, कहाँसम्म जाने होला हजुर अटोवाला चाहिँ। सो गाइजहरू यस्तै छ, नाइटको भ्यू पनि देख्न सक्नुहुन्छ। कति डेको भ्यू मात्रै हाल्ने भनेर आज चाहिँ नाइटको भ्यू लिएर आएको छु तपाईँहरूको माझमा। सुर्खेत भ्यालीको नाइट भ्यू गाइजहरू। अलि बिस्तारै कुद्नुपर्छ बजार एरियामा चाहिँ।
अलिकति अब बजार एरिया पछि आएपछि अलि स्पिड चाहिँ कुदाउनु पर्छ। यो चाहिँ इतराम खोला पुल हो गाइजहरू, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ सहारा क्याम्पस छ आजभोलि। सो कुदिरहेको अवस्था, मोटर गाडीमा घुम्न जाउँ है सोल्टिनी। जस्ट असम छ भ्यू चाहिँ। ओहो, बिस्तारै बिस्तारै कुदाउनु पर्ने अवस्था हो। धन्नै ठोक्ने अरे बाइकवालाले, किन होला यति स्पिडमा कुदिने, किन यस्तो सताउने यार गाइजहरू। हो हो हो, गाडीहरू चाहिँ बहुत हिँड्छन् यार रातिमा। राति पनि त्यस्तो नाइटैवाला जस्तो फिल चाहिँ आएन, किनकि बत्तीहरू धेरै छन्। यो चाहिँ हो हाम्रो एयरपोर्ट चोक। यतापट्टि चाहिँ एयरपोर्ट छ, यहाँबाट चाहिँ काठमाडौँ चाहिँ धेरै जान्छ गाइजहरू। यतापट्टि पनि छ पेट्रोल पम्प। अहिले चाहिँ पेट्रोलको भाउ 202 पुगिसकेको छ। What a surprise. अब त साइकलै चढ्ने बेला भइसक्यो। टिरिङ टिरिङ घन्टी बजाउँदै भने जस्तै यस्तै साइकल कुदाउनु पर्ला जस्तो छ गाइजहरू। अब यस्तै छ। अब तेल धेरै महँगो भए पनि बाइक चढ्न सक्ला जस्तो छैन। अब यो चाहिँ युद्ध भएको कारणले गर्दाखेरि अलिकति तेल बढिरहेको अवस्था छ होइन। होप चाँडै युद्ध, अब चाँडै युद्ध खतम होस्, इरान र इजरायल, अनि त्यही माथि युएसए पनि छ, डोनाल्ड ट्रम्पको भइरहेछ। साइकलमा कुद्नुपर्छ त्यस्तै टिरिङ टिरिङ घन्टी बजाउँदै साइकलमा कुदिरहनुपर्छ हामी चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क पिपिरानिर आइपुग्न लाग्यौँ गाइजहरू। लाइट त बवाल छ यार, भ्यू चाहिँ बवाल देखियो। सो गाइजहरू यस्तै छ, किप सपोर्टिङ गर्नु पर्यो गाइजहरू। टिरिङ टिरिङ घन्टी बजाउँदै दबाउनु पर्ने अवस्था, तेलको भाउ धेरै बढ्यो भने। सो घाँटी दुखेर खासै बोल्न सकिरहेको छैन, अलिअलि तपाईँहरूको लागि दुःख गरिरहेको छु गाइजहरू। अहिले चाहिँ हामी ठ्याक्कै पिपिरा चोकनिर आइपुग्यौँ। यहाँदेखि तलतिर चाहिँ हाम्रो सुर्खेतको फेमस देउती बजार जाने बाटो छ। टक्क लगाएर यहाँदेखि तलतिर जान सक्नुहुन्छ तपाईँहरू। हाम्रो यात्रा पिपिरा चोकदेखि अगाडि बढिसकेको छ गाइजहरू। आज चाहिँ हामी सुर्खेत टु घर जाँदैछौँ। अहिले चाहिँ कति साढे, अहिले ठ्याक्कै 7 बज्न लागिसकेको छ। अलिकति कामले गर्दाखेरि ढिला भएको छ। अब भोलि एउटा प्रोग्राममा जाँदैछु, नेक्स्ट भ्लगमा आउँछ त्यो प्रोग्राम चाहिँ। ओहो, बत्ती चाहिँ बवालै छ यार। हो हो हो, भ्यू चाहिँ यस्तो बवाल छ। पहिला त थिएन बत्ती, अहिले चाहिँ हालेको छ। नेपाल देशमा अब नयाँ सरकार आएको छ, बालेन सरकार। होप राम्रो काम गरोस् बालेन सरकारले। भोट चाहिँ हालिदियो घन्टीमा टिरिङ टिरिङ पारेर। एक्सनहरू पनि गरिरहेको छ हाम्रो सुदन ब्रदरले। नाइटमा मात्रै काम गर्नुहुन्छ, डेमा पनि गर्नु पर्यो हजुर। देशमा जेनजी सरकार आइसकेको छ गाइजहरू। दिनमा पनि गर्नु पर्यो गृहमन्त्रीज्यू काम, रातमा मात्रै नगर्नु पर्यो। ट्विस्ट मात्रै माथि ट्विस्ट दिनुहुन्छ। कता होला जाने यो ट्रक। सो गाइज हामी चाहिँ अहिले पिप्रादेखि अगाडि आइसकेका छौँ। ट्रक लगाएर अब चाहिँ हामी यो माथिको बाटो जान्छौँ। आज चाहिँ तल छिन्चु बाटो अलिक चाहिँ लामो हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ माथिको बाटो जान्छौँ। यहाँनिर चाहिँ लाइट हालेको रहन्छ, त्यही भएर अलि अँध्यारो अँध्यारो। भिडियो क्वालिटी पनि छैन होला गाइजहरू, कम्प्रोमाइज गरिदिनु होला। कहाँ जानलाई बहिनीहरू रात परेको बेला। सो बाइक चाहिँ स्पिड छैन आज, 30-35को स्पिड छ, किनकि पछाडि गृहमन्त्रीको आदेश छ, बिस्तारै चलाउनु पऱ्यो, हावा लाग्यो अरे। सो गर्मी धेरै चढिसकेको अवस्था छ, पानी पर्ला जस्तो पनि गरिरहेको छ, हावाहुरी थोरै थोरै चिसो चिसो हावा लागिरहेको छ। होप घर नजाने बेलासम्म चाहिँ पानी नपरोस् भन्ने कुरा हो। यस्तै छ गाइजहरू, अब चलिरहेछ लाइफ, नचले पनि धकाउनु पर्यो। सो यस्तै छ हजुर, बत्ती चाहिँ बबालै छ यतापट्टि। ओहो, बत्ती चाहिँ बबालै यार, धनगढीको भ्यू आउला जस्तो छ। यहाँनिर चाहिँ यो लाइट हाल्ने भने चाहिँ ठ्याक्कै धनगढीको भ्यू आउला जस्तो छ गाइजहरू। कुन खोला पुल आयो यो? गाग्रे खोला पुल। सो गाग्रे खोला पुल चढिरहेको अवस्था यस्तै छ। अब ट्याक्क लगाएर चोकनिर आइपुग्ला जस्तो छ। हामी चाहिँ धुलाभिर चोकनिर आइपुग्यौँ जस्तो छ गाइजहरू। धुलाभिर चोकै त हो यो। सो तलतिर बाटो जाने भने चाहिँ छिन्चु जान्छ भनेपछि माथितिर चाहिँ यता गुमिलाको बाटो, मदन भण्डारी राजमार्ग जान्छौँ हामी चाहिँ। यताबाट साइड लाइट बालेर यताबाट जान्छौँ अब माथितिरको बाटो। यो छाया पनि देखिने रहेछ त गाइजहरू यार।
सो प्रहरी बिट पनि रहेछ यहाँनिर। हो, खाल्टाखुल्टी छ यार बाटो, बिस्तारै कुदाउनुपर्छ। सुपर फास्ट कहाँ हो, बिचमा राखिदिएको यार। यस्तो छ गाइजहरू। ओ, के भएछ यहाँ? ट्र्याक्टर एक्सिडेन्ट भयो कि बिग्रियो हो, के भएछ यार? बिग्रियो क्या हो? सो ब्रदरहरू अलिक साइड लागौँ यार, प्लिज यार, बाटो छोडौँ न यार। सो गाइस, अहिले चाहिँ हामी ट्याक्क लगाएर माथिको बाटो, मदन भण्डारी राजमार्ग नयाँ बाटो हिँड्न लागेको अवस्था। बाटोमा अलि यहाँनिर चाहिँ अलिक खाल्टो छ, त्यही भएर बिस्तारै हिँडिरहेको अवस्था गाइजहरू। लाइट चाहिँ हुँदैन क्या 220 खासै, रातिमा प्रब्लम हुन्छ। 220मा यात्रा गर्दाखेरि लाइट सानो हुन्छ, त्यही कारणले गर्दाखेरि अब यस्तो छ। अब नयाँमा पनि लाइट चाहिँ हालेको छैन भन्ने सुन्नमा आएको छ। यस्तै छ हजुर। यो चाहिँ धुलाबिटको भित्रको बाटो हिँडिरहेको अवस्था। ओहो, ट्र्याक्टर रहेछ यहाँनिर। ओहो, ओ my God, oh speed speed, stop stop यार, कहाँ हो यस्तो यार, बिचमा ओभरटेक गरिदिने, धन्य एक्सिडेन्ट हुन्थ्यो यार। ट्रकवाला मान्छे चाहिँ ठिक रहेछ, रोकिदियो यार। धन्य गएको यार, आज अन्तिम दिन भइदियो धन्य यार। आमामा, धन्न ब्रेक हान्ने यार। के हो यस्तो यार, यो पारा त भएन त यार, यस्तो मोडमा ओभरटेक गर्नु त भएन नि हजुर। हो डगजी। सो गाइस, अहिले चाहिँ ट्याक्कै गगटे पुलनिर आइपुग्यो। यो चाहिँ गगटे बजार हो। ओहो, यताबाट हान्नुपर्छ, गाडी त हिँडेको हिँडेको गर्दो रहेछ रातिमा। डगजी कता हो? हामी गगटे बजारदेखि अलि अगाडि पुलमा आइपुग्नलाई गाइजहरू। रातिमा यात्रा गर्दाखेरि चाहिँ होसियारपूर्वक हिँड्नु होला। टक्क लगाएर आइपुग्यो दशरथपुर बजारमा गाइज। दशरथपुर बजारको नाइट भ्यू देख्न सक्नुहुन्छ। Look at that view guys. त्यो चाहिँ यतापट्टिको चाहिँ व्यापारिक हब नै हो, बजार चाहिँ ठुलै छ। हाम्रो साथीको घर पनि यहाँनिर नजिकै छ गाइजहरू। यहाँ पनि लाइट साइट जोडेको रहेछ, बवाल छ नि है भ्यू चाहिँ। आमामा, खत्रै छ यार भ्यू चाहिँ। ओहो आमा, मोडमा आइपुगेको दशरथपुर टक्क लाएर ट्याक्कै हाम्रो साथीको चोकनिर आइपुग्यो। यहाँदेखि तलतिर हाम्रो टिकाराम साथीको घर छ। सो गाइज, पारा गाइजहरू, नाइटमा दौडिरहेको अवस्था, स्पिड त ठिक ठिकै छ गाइजहरू। टक्क लगाएर अहिले चाहिँ बोटसर बजारदेखि माथितिर जान लागेको अवस्था। यता बजारमा बाटो बनाउन छ, त्यहीबाट साइडबाट हिँडिरहेको अवस्था, गल्ली गल्लीबाट निस्किरहेको अवस्था गाइजहरू। बोटसर बजार चाहिँ देखाउन पाइएन, काम हुँदो रहेछ कन्स्ट्रक्सनको, त्यही भएर। सो यता भित्रबाट निस्केको अवस्था, गल्ली गल्लीबाट निस्केको अवस्था गाइजहरू यस्तै छ। फाइनली ठाउँ पनि आइपुग्न लाग्यो। भिडियो के कस्तो लाग्छ अरे लाइक कमेन्ट नगर्नु, लाइक कमेन्ट गरौँ न गाइजहरू। धेरैले भिडियो हेर्नुहुन्छ मात्रै, लाइक कमेन्ट गर्नु हुँदैन। So I request you, like comment subscribe गरिदिनु होला। कहाँ हिँडेको छन् बहिनीहरू, घात पऱ्यो होला। सो यताको साइडको बाटो पनि अलिअलि काम गर्दो रहेछ कन्स्ट्रक्सनको। यता अब टक्क लगाएर माथि निस्किन लागेको अवस्था। अब चाहिँ केही मिनटमै हामी हाम्रो गन्तव्यतिर पुग्दछौँ। यस्तै छ हजुर। ट्याक्क लगाएर चाहिँ हाम्रो ओ कुकुर कता हो, किन हो यस्तो यार, धन्नै कुकुर जान्थ्यो यार तैतेरिका। ओहो, आज झन्नै हत्या हुन्थ्यो कुकुरको यार। यस्तो छ। अब लाइट हेर्न सक्नुहुन्छ 220को, देखिँदै देखिन्न क्या अगाडि यार। मोडमा त झन् के देखिँदै देखिन्न, के गर्ने यस्तै छ। 220 किनिहाल्यो। दिनमा चाहिँ ठिकै छ, तर रातमा चाहिँ गाह्रो छ यार, गाह्रो। ओ स्पिड हेर न, स्पिड त्यहीको अगाडिको बाइकको लाइट चाहिँ बवाल रहेछ क्या। ल।
सो गाइज, अहिले चाहिँ ट्याक्क कोठामा आइपुग्यो, घर माइत आइपुग्यो ट्याक्क लगाएर। अहिले चाहिँ हामी 7 बजीतिर हिँडेको थियौँ के अरे, 8:30 भइसकेको छ, 1.5 घन्टा लाग्यो आउन। अब खानासाना खाएर सुत्नुपर्ने अवस्था यस्तै छ गाइजहरू। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।